दर्किएर पानी पर्दा उजाडिएको घरभित्र कसरी एक्लै बस्न सक्छिन् होली यी आमा, यही चिन्ताले सताइरह्यो र हामी पानी झरीमै उहाँको घर पुग्ने निर्णय गर्यौं। घर पुग्दा आमाको अवस्था निकै नै बिजोग थियो। दर्शकवृन्द, निकै ठुलो बर्सात भइरहेको छ। यो बर्सातको समयमा पनि हामी जाँदैछौँ रोल्पा नगरपालिका 5 बस्ने सावित्रा खत्री आमाको घरमा।
ठुलो बर्सातको कारणले गर्दाखेरि पुरै बाटो नै खोला बनाइदिएको छ। भर्खरै परेको बर्सातले अत्यन्तै क्षति पुर्याएको छ। अब बाटो नै यसरी खोलेर चाहिँ खोला बनाएको छ भने आमाको घर कस्तो बनायो होला बिचरा, त्यस्तो अवस्था थियो। अहिले चाहिँ पानी रोकिएको छ। अहिले मौसम सफा गरेको छ। फेरि कतिखेर पानी पर्ने हो थाहा छैन एकदमै। अब आमाको घरमा जाउँ, फेरि यो पानी परेको बेला कस्तो हुन्छ अवस्था, आमा त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर फेरि हामी जाँदैछौँ। उकालो बाटो छ, हामी पुगेपछि हामी तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ। आमाको घरको अवस्था निकै बिजोग छ, हामी देखाइरहेका छौँ उहाँको यो अवस्था। आमाको अवस्था हेरेर तपाईँहरू पनि सरसहयोग गर्न चाहनुहुन्छ भने कृपया फटाफट जोडिनुहोला। बर्खा लागिसकेको छ। यो बर्खाको अवस्थामा आमाको घर निकै नै जीर्ण छ। यो अवस्थामा चाहिँ सबैले सहयोग गर्नुपर्छ भनेर, सबैले हातैमालो गर्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ। पानी त बेजोड आएछ कि, यस्तो पुरै बाटै खोलेर पुरा खोला बनाएको छ त। यो कोछाप जाने उकालो बाटो है। अब हामी आमाको घर लगभग पुग्दैछौँ। आमा चाहिँ हुनुहुन्न, घरमा ढोका लाउनु भएको रहेछ। यस अलिअलि टिनले चाहिँ ओत्या रहेछ। उतातिरको साइडमा चाहिँ एकदम पुरै खतम बनाएको छ आमाको घर चाहिँ।
हामीले आमालाई घरमा चाहिँ भेटेनौँ। योभन्दा अगाडि कुरा गरेका थियौँ घर बनाउने विषयमा। त्यही अगाडि गरिएको कुराकानी हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ है त।
सहयोग गर्छु भन्ने त खासै भेटिनु भएको छैन होइन, अलिअलि कसैले गरिरहनु भएको छ, त्यो होला नै।
कहिले हुने हो के गर्ने, अब बर्खा लाग्यो, अब पानी टुनी ढाल्ने भने मकै काँची हुन्छ फेरि। के अस्ति ढाल्यो त्यस्तो ठाउँ अब अस्ति पनि ढाल्ने हुन्छ नि फेरि। अब मकै काँची अस्ति नै उर्या भए जस्तो अस्ति नै उर्या अझै रुख ढाल्यो अस्ति नै ढाल्ने हुन्छ, बनाउनु हुन्छ नि। के गर्ने?
अब पुराना यिनी पुराना काठले भए नि बनाउनु पर्ने हो कि होइन? के हो?
दुई चार एउटा दुईवटा रुख त काट्ने तल होइन बन्नु सालो त्यो आफ्नो त हुन्न। उब्री त दुई कोठा घरको त दाल छ जब आफ्नो र उब्री आफ्नो त सँग ठेली काट्छ अरे के अहिले तिमीलाई खान्छ अरे। अब
ए
यो रुख त साल त चाहियो न ढोका दाल छ आफ्नो भए छैनन् कि होइन आफ्नो भने
बर्खा लगाइसक्यो होइन, यस्तो
अल्लै छ गयो। अब एकतिर बर्खा अब त्यो 3 महिना त होइन, असार साउन भयो यति हो। औषधि हुन्छ यो।
पानी पनि परेर यसरी चाहिँ अब तालहरू भत्किएको छ होइन।
कहिले लाउने हो के गर्ने हो थाहै छैन। र अब यहाँ बसी वरिन भएपछि दुईवटा टिन भएपछि अहिले भोलि ओर्ने पछि अब औषधि यस्तो मकै काँची कुची हुन्छ फेरि रुख ढाल्दा नि। नला कपडा कस्तो भयो दुई कोठा भएपछि एउटा कोठा सामान राख्ने हुन्छ, एउटा कोठा आगो नबाल्ने हुन्छ।
हजुर।
ती पनि दुई कोठासम्म गरौँ भनेको मैले।
ए
सानोमा दुई कोठा भएपछि त सुत्ने एक कोठा हुन्छ, के पनि हुन्न, रङ्गिन कपडा कपडा राख्ने हुन्छ।
हजुर, दुई कोठाको बनाउने सपना छ है। ए
दुई कोठा भएछ त सामान राख्ने एउटा कोठा हुन्छ, एउटा कोठा मान्छे सुत्ने हुन्छ, बस्ने हुन्छ।
नन्दलाल महरा तपाईँको भाइ होइन?
मामाको छोरा कान्छो माइला जिरात।
ए अनि के छ अब अहिले सहयोगको अवस्था के कति जुट्यो अरे थाहा पाउनु भएको छ कि?
म थाहा भन्न, त्यो अस्ति दिएको मात्रै, अरू म थाहा भन्न।
मतलब अस्ति दिएको त्यो लोकेन्द्र सर आउनु भएको थियो।
त्यो प्रदीप मात्रै थाहा भन्छ, अरू म थाहा भन्न। कति हो त्यो थाहा भयो, थाहा भयो भने कि भने थाहा हुन्छ न, मलाई थाहा छैन त।
ए